नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा एउटा ठूलो म्याच भयो, सुपर ओभर, त्यो पनि पहिलोचोटि पोखरा एभेन्जर्स र त्यस्तै गरी विराटनगर किङ्स विरुद्धको म्याचमा निकै नै रोमाञ्चक म्याचमा अन्ततः सुपर ओभरमा विराटनगरलाई पराजित गर्दै पोखरा एभेन्जर्सले जित हासिल गर्न सफल भएको छ। र अब लगभग लगभग पोखरा एभेन्जर्ससँग पराजित भएसँगै विराटनगर किङ्स भने प्लेअफबाट बाहिरिने तर्खरमा रहेको छ। दर्शक महानुभावहरू, दर्शकवृन्द, सन्दिप लामिछानेले ठूलो गल्ती गर्न पुगेका छन् र त्यस कारणले गर्दा विराटनगर पराजित भएको छ। यसको बारेमा सामाजिक सञ्जालमा पनि ट्राेल भइरहेका छन् सन्दिप लामिछाने र उनको कप्तानीको विषयलाई लिएर पनि सवाल उठाइएको छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्स विरुद्ध पोखरा एभेन्जर्सले सुपर ओभरमा 13 रनको रोमाञ्चक जित निकाल्न सफल भएको छ। पाँचौं खेलमा पोखराको यो दोस्रो जित रहेको छ। विराटनगर भने 5 मध्ये 4 खेलमा पराजित भइसकेको छ। अब 4 खेलमा पराजित भएसँगै विराटनगर लिग चरणबाट बाहिरिने सङ्घारमा पनि पुगेको छ। एनपीएलकै पहिलो सुपर ओभरमा पहिले ब्याटिङ गरेको पोखराका लागि आन्द्रेस गौस र रेमन रेफरले ब्याटिङ गरेका थिए र बलिङमा विराटनगरका कप्तान सन्दिप लामिछाने आएका थिए, जसमा रेफरले सुरुवाती 2 बलमा 2 छक्का प्रहार गरेका थिए। तेस्रो बलमा भने डट भयो, चौथो बल भने चौका भयो भने पाँचौं बलमा रेफरले 1 रन लिएका थिए र छैटौं बलमा गौसले 1 रन दिएका थिए। दर्शकवृन्द, सुपर ओभरमा पोखराले 18 रन जोड्न पुगेको थियो। त्यही नै मेन हारको कारण बन्न पुग्यो। सुपर ओभरमा प्रतिश जीसीलाई दिनुपर्थ्यो, किनकि त्योभन्दा अगाडि प्रतिश जीसीले निकै नै राम्रो गरेका थिए र विकेट पनि लिइरहेका थिए र दबावमा पनि राखेका थिए। त्यो कारणले गर्दा प्रतिश जीसीलाई दिनुपर्ने थियो। सन्दिप लामिछानेले त्यसै पनि यो सिजनभरि राम्रो गरिरहेका छैनन् र विकेट लिन नसकिरहेको अवस्थामा यो पोखरा एभेन्जर्स विरुद्धको म्याचमा पनि उनले विकेट लिएका थिएनन्। त्यस्तो अवस्थामा सुपर ओभरमा आफै आउनु कतिको ठिक थियो त? यही कुरालाई लिएर धेरैजनाले ट्राेल पनि गरेका छन्। दर्शकवृन्द, हुन त स्पिनरलाई मद्दत मिल्ने पिच भएको कारणले गर्दा स्पिनरले विकेट ल्याउन सक्छ भन्ने हेतुले चाहिँ सायद यो प्लानिङ गरेको हुनसक्छ, तर त्योभन्दा अगाडि नै बसिर अहमदको ओभरमा त्यो म्याच त्यहीँ फिनिस हुने हो। 2-4 रनले पोखरा एभेन्जर्सलाई विराटनगरले जित्नुपर्ने हो, तर त्यहीँ नै देखिसकेको थियो। फेरि क्रिस सोल अथवा प्रतिश जीसीलाई लगाउनु पर्ने थियो सुपर ओभरमा, किनकि रेमन्ड रेफर शानदार लयमा रहिरहेका थिए, स्पिनरलाई उनले अट्याकिङ गरिरहेका थिए, लगातार हिट गरिरहेका थिए, सिक्स लगाइरहेका थिए। त्यस्तो अवस्थामा फेरि स्पिनरलाई नै ल्याउनु त्यहाँनिर ठुलो गल्ती भएको थियो सन्दिप लामिछानेको तर्फबाट। र अन्तिम ओभरमा बसिर अहमदलाई त्यसरी हिट गराएर जित हासिल गरिसकेको थियो, नत्र भने अन्तिम ओभरमा त्यो सिचुएसनमा त्यो कन्डिसनमा चाहिँ 14 रन 15 रन बनाउनु त्यति सहज भने थिएन ब्याटरहरूलाई। त्यस्तो अवस्थामा बसिर अहमदले बलिङ गर्छन् र 13 रन खर्चिन पुग्छन् र सुपर ओभरमा म्याच जान्छ। र त्यही रेमन्ड रेफर आउने भइसकेपछि अनि ती विराटनगरको म्यानेजमेन्ट कोच र सन्दिप लामिछाने कप्तान जुन रहेका छन् उनले चाहिँ के डिसिजन लिएको होला भन्दाखेरि म अचम्मित छु। यहाँनिर चाहिँ क्रिस सोल अथवा प्रतिश जीसीलाई लगाउनु पर्थ्यो, यी दुईजना मध्ये एक प्रतिश जीसीले गरेको भए पनि बेटर हुन्थ्यो सायद, मलाई जहाँसम्म लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि जब ब्याटिङमा आक्रामक ब्याटिङ गरेका लोकेश बमलाई नै ब्याटिङमा ल्याइएको छैन, लगातार गलत फर्ममा रहिरहेका मार्टिन गप्टिललाई ब्याटिङमा पठाइएको छ, त्यस्तै गरी निकोलस क्रिटनलाई पठाइएको छ। त्यहाँ लोकेश बमलाई पठाएको भए एक दुईवटा हिट उनले पक्कै पनि लगाउँथे, कमसेकम एक दुईवटा छक्का त लाग्थ्यो, अझै रोमाञ्चक हुन सक्ने थियो म्याच पनि। लोकेश बमलाई किन नपठाएको होला? प्रतियोगिताभरि नै आक्रामक ब्याटिङ गरेका छन् विराटनगर किङ्सको तर्फबाट लोकेश बमले, तर उनलाई सुपर ओभरमा पठाइएन। हुन त अनुभवको हिसाबले गएको होला, मार्टिन गप्टिललाई पठाउनु छ भने यता क्रिटनको ठाउँमा लोकेश बमलाई नै पठाएको भए उनले हिट लगाउन सक्थे। उनीहरूले एक रन पनि प्रहार गतिलोसँग गर्न सकेनन् भनिसकेपछि ब्याटमा टच नै भएको छैन बल, त्यस्तो ब्याटरहरूलाई सुपर ओभरमा त्यो पनि 18-19 रन चेस गर्नु छ भनेपछि कहाँबाट विराटनगरले जित्छ त? लोकेश बम गएको भए सम्भावना धेरै थियो, मैले जहाँसम्म लाग्छ। उनीसँग हिटिङ गर्न सक्ने क्षमता थियो, एक दुईवटा छक्का सुरुवाती बलहरूमा आउँथ्यो भने जित्न पनि म्याच सकिन्थ्यो। त्यही ठुलो गल्तीले गर्दा विराटनगर किङ्स पराजित भएको छ सुपर ओभरमा गएर। ठिकै छ, राम्रो खेल प्रदर्शन भयो, खेल सुपर ओभरमा गयो र नेपाल प्रिमियर लिगमा इतिहासकै पहिलो पटक सुपर ओभरको खेल पनि भएको छ, 100 पनि आएको छ, सुपर ओभरको खेलहरू पनि भएको छ। जसरी अन्य लिगहरूमा हुन्छ त्यो हरकतहरू नेपाल प्रिमियर लिग एनपीएलमा पनि भएको छ, त्यो खुसीको कुरा हो। र विराटनगर किङ्सले लगातार पराजित भएको छ, अब बाहिरिने सङ्घर्षमा पनि रहेको छ। अब यसअघि दुवै टोलीले 20 ओभरमा 139 139 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। 140 रनको लक्ष्य पछ्याउने क्रममा 19औं ओभरमा विराटनगरका प्रतिश जीसीले पोखराका माइकल लिक्सलाई 11 रनमा बल गरेपछि खेल रोमाञ्चक मोडमा पुगेको थियो। पोखरालाई अन्तिम ओभरमा जितका लागि 14 रन मात्रै चाहिएको थियो र ब्याटिङमा रेमन रेफर र नारायण जोशी थिए र बलिङमा बसिर अहमद आएका थिए र पहिलो बलमा नारायणले 1 रन लिन सकेनन्, दोस्रो बलमा 1 रन लिए र तेस्रो बलमा रेफरले छक्का प्रहार गरे, चौथो बलमा डट भयो र पाँचौं बलमा पनि डट नै भयो। फेरि अन्तिम बलमा 7 रन चाहिएको थियो जित्नको लागि, त्यस अन्तिम बलमा बसिर अहमदलाई रेमन रेफरले छक्का प्रहार गर्दै खेल सुपर ओभरमा पुर्याएका थिए दर्शक महानुभावहरू। त्यसकारणले गर्दा खेल रोमाञ्चक बनेको थियो। पोखराको लागि ओपनर आन्द्रेस गौसले आज पनि शानदार प्रदर्शन गरे, उनले 39 रन बनाएका थिए। त्यस्तै गरी 27 बलमा 7 चौका प्रहार गरेका थिए र अर्का ओपनर दिनेश खरेलले भने 11 रन बनाएर आउट भएका थिए। 47 रनको ओपनिङ साझेदारी गरेपछि खरेल आउट भएका थिए। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका कुशल भुर्तेलले आज 31 रन बनाएर आउट भएका थिए। बलिङमा भने विराटनगरका प्रतिश जीसीले 4 महत्वपूर्ण विकेट लिन सफल भएका थिए र क्रिस सोलले 2 विकेट लिएका थिए। सन्दिप लामिछानेले भने आज पनि कुनै पनि विकेट लिन सकेनन्। स्पिनरलाई फेभर गर्ने पिच रहिरहेको छ तर सन्दिप लामिछानेले भने विकेट लिइरहेका छैनन्। यो दुखद विषय हुन गइरहेको छ बिराटनगर किङ्सको लागि र नेपाली क्रिकेट टिमको लागि पनि not a good sign भन्नुपर्छ र यो दुखद खबर रहेको छ। विराटनगरले 7 विकेटको क्षतिमा 139 रन नै बनाएको थियो। विराटनगरका लागि डेब्यू गरेका स्कट इडवार्डले भने सर्वाधिक 45 रन बनाएका थिए। डच कप्तान इडवार्डले एनपीएलको पहिलो खेलमा नै 35 बलमा 5 चौका प्रहार गरेका थिए र उनले 45 रन बनाएर आउट भएका थिए। त्यसअघि ओपनर लोकेश बमले शानदार पारी खेलेका थिए, 26 रन उनले बनाउन सके। पावर प्लेको अन्तिम बलमा रेमन रेफरको बलमा क्याच आउट हुनु अघि उनले 16 बलमा 2 चौका र 2 छक्का प्रहार गरेका थिए। अर्का ओपनर मार्टिन गप्टिलले भने आज पनि राम्रो सुरुवात दिन सकेनन्। उनले 5 रन बनाएर आउट भएका थिए। नरेन भट्टले 4 रन बनाए। निकोलस किर्तनले 16 बलमा 19 रन बनाएर आउट भएका थिए। पोखराका लागि भने सागर ढकालले र रेमन रेफरले 2-2 विकेट लिएका थिए। सागरले 4 ओभरमा 15 रन खर्चे भने रेफरले 33 रन खर्चिएका थिए। दर्शकवृन्द, यसैले सुपर ओभरमा गएको थियो म्याच र सुपर ओभरमा अन्ततः पोखराले बाजी मारेको छ। विराटनगर किङ्स अब बाहिरिने संघारमा छ भने पोखरा एभेन्जर्सलाई अझै पनि मौका हुनेछ। दर्शकवृन्द, कङ्ग्रेचुलेसन पोखरा एभेन्जर्स र विराटनगर किङ्सले सुधार गर्नुपर्नेछ र विशेष गरेर सन्दीप लामिछानेको बलिङ चिन्ताको विषय बनेको छ नेपाली क्रिकेटको लागि। उनले पनि कमब्याक गर्नेछन्, यो उनको खराब समय चलिरहेको छ, उनलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र सन्दीप लामिछाने अथवा कोचको जुन निर्णय थियो त्यो निर्णय गलत भएको छ र लोकेश बमलाई नपठाउनु मेन गलत थियो ब्याटिङमा र अर्कोतर्फ बलिङमा प्रतिश जीसी र क्रिस सोललाई नपठाउनु गलत भएको छ। यसबारेमा तपाईँले के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।